हाम्रो यो चलन चल्ती बाउ बाजे पुर्खाौँदेखिबाट चलिआएको।
बाबुबाजेदेखि आएको
हामी तीन भाइ यो
त्यसै गरेर गर्थ्यौँ, सधैँ जानेको गर्छ।
जानेको जति जानिन्छ त्यति चाहिँ हामीहरूले गरेका छौँ।
अब आइन्दादेखि एक्ला एक्लै गर्ने निदो गरेको छ।
यिनी चाहिँ हाम्रा सबैभन्दा फर्स्ट पहिला चाहिँ सगुने पूजा भनिन्छ। सगुनेलाई चाहिँ यो हुँदैछ।
रक्षा गरेर शान्ति देऊ, सन्तानको प्रगति गरिदेऊ।
तपाईँको तोरीको
बाबा हाम्रो
साग अनि
यो तिलन पानी पहिला
यो बाबरहरू अनि
जमरा पनि चढाएको,
तिलन पानी
फुल चढा,
उतो आउनु।
फलफुलहरू,
यसलाई कहाँ सिर्दिने, यतिलाई भइहाल्यो नि।
टोटलाका फुलहरू अनि तामुल, सुपारी, पान पत्ताहरू सबै 9वटा चाहिँ यो यसरी गर्ने।
साधु पछि धुप पछि हाम्रो परिवार बाधा अडचन केही नआओस्।
बुढी बाउजू महारानीको धूप हाल्ने आज तिनै भाइ हाम्रा महारानीको थान बनाएर बुढी बाउजू महारानीलाई धूप हाल्दै बुढी बाउजू महारानी भगवती कोटि कोटि प्रणाम मान दिनुहोस् है प्रभु, जे गल्ती छ, जे बिराएका छौँ, जान्दैछौँ जान्दैनौँ, हामी अन्जान छौँ, हामी मनुष्य हौँ, हामीहरूलाई केही थाहा छैन प्रभु। पुत्र भाग पनि यसैमा सम्झिनुहोस् है भगवती माता। म हजुरकै नाम लिएर हजुरलाई नै सम्झना गरेर उहाँदेखि आएँ प्रभु। बडा दसैँ सप्तमीको शुभकामना, शुभकामना, शुभकामना। महारानी बुढी बाउजू माता पनि यिनै, पाथिभरा माता पनि यिनै, भगवती भद्रकाली माता पनि यिनै, मनोकामना पनि यिनै, दक्षिणकाली पनि भगवती पनि यिनै, वृन्दावासिनी माता पनि यिनै। आज सप्तमी पूजा।
तेरो त्यहाँ
अब दाजुभाइहरू भेट सबैजना छौँ, उहाँ सरहरू पनि हुनुहुन्छ र सबै एकदम हजुर।
तेरो गोजीमा छ, ले त 5 रुपियाँ छ, 5 रुपियाँ।
अनि आज यो महारानीको हाम्रो रीतिरिवाज, हाम्रो चलन। ल ल सबैलाई शुभकामना छ दसैँको, होइन? ल
हटाउँदैछौँ। यसो माता महारानी हामी सबैलाई रक्षा गरून्। आज माता महारानीको पूजा हुँदैछ सप्तमीको।
देश विदेश बस्ने हाम्रा नेपाली
देश विदेश सबै जुन देशमा जहाँ बसे नि, नेपालको कुना कुना बसे नि, जुन देशमा बसे नि, सबैलाई माता महारानीले रक्षा गरून्।
आज सप्तमी।
देवी भगवतीले। आज सप्तमीको पूजा हुँदैछ आज।